You can earn up to $100 to $500 per day होइन। यो चाहिँ I have been applying too many jobs, hundreds of job मैले चाहिँ एप्लाई गरेँ होला अहिलेसम्म होइन। बिहान जब अफर मलाई आएको थियो, which is fraudulent job offer, जसलाई चाहिँ म रिप्लाई ब्याक गर्ने छैन होइन।
The next station is Terminus Station, Waterfront.
Hello everyone, welcome to our YouTube channel. मेरो नाम चाहिँ प्रमोद, म चाहिँ क्यानाडामा छु अहिले र म चाहिँ रिसेन्टली पढाइसकेर जबहरू खोज्दैछु। अनि जबहरू एप्लाई गर्दै गर्दाखेरि चाहिँ हाम्रो personal information like phone number, email address चाहिँ धेरैजनाहरूसँग सेयर भइरहेको हुन्छ होइन। हन्ड्रेड्स अफ जब एप्लाई गरिसकेँ होला मैले अहिलेसम्म। सो त्यो केसमा चाहिँ वाइल एप्लाइङ जब्स डेटा पनि हामीले सेयर गरिरहेको हुन्छौँ र डेटा सेयर गर्दै गर्दाखेरि चाहिँ त्यो डेटा कसको हातमा पर्छ र त्यसलाई कसरी मिसयुज गर्छ भन्ने विषयमा चाहिँ आजको भिडियोमा कुरा गर्नेछु, because I got a scam अथवा फ्रडुलेन्ट एसएमएस होइन। बिहान जब अफर मलाई आएको थियो, which is fraudulent job offer, जसलाई चाहिँ म रिप्लाई ब्याक गर्ने छैन होइन। सो या यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै मेरो केसमा पनि म ग्रेजुएट भइसके पछाडि चाहिँ I have been applying too many jobs, hundreds of job मैले चाहिँ एप्लाई गरेँ होला अहिलेसम्म होइन। अनि यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले वाइल एप्लाइङ जब्स हाम्रो इमेल एड्रेस, हाम्रो घरको एड्रेस होला अर हाम्रो फोन नम्बर चाहिँ एक्सपोज भइरहेको हुन्छ होइन, to hundreds of companies or hundreds of unknown people होइन। अब थाहा छैन नि त त्यसको बिहाइन्डमा त्यो एप्लिकेसन चेक गर्ने मान्छेको हुन्छ भन्ने कुरा। सो यो केसमा चाहिँ हाम्रो डेटा चाहिँ मिसयुज हुने चान्सेसहरू एकदमै हुन्छ र त्यसको इक्जाम्पल चाहिँ आज म आफै पनि। सो यहाँ एसएमएस आएको छ मलाई आज बिहान होइन। एउटा सो कल्ड एचआर एसिस्टेन्टले चाहिँ मलाई एसएमएस, I don't know SMS किन भन्नु होइन। Most of the job applications चाहिँ हामीले अनलाइन पोर्टलमा एप्लाई गरेर हुन्छौँ, इन्डिड होला अथवा कम्पनीको वेबसाइटमा गएर होइन। सो जेन्युन रिप्लाइज आउने भनेको चाहिँ इमेलबाटै हो, इमेल रिप्लाईमा आउँछ। बट स्ट्रेन्ज यो चाहिँ एसएमएस आएको थियो मलाई होइन। अनि यो स्क्याम कसरी थाहा पाउने भन्ने कुरामा पनि कुरा गर्नेछु आज, because सबैले चाहिँ स्क्याम हो कि होइन थाहा पाउनु नै गाह्रो हुन्छ। अनि हामीलाई चाहिँ जब अफर आउने बित्तिकै चाहिँ अब काम खोजिरहेको बेलामा कसैले जब अफर दिइरहेको छ भने पछाडि चाहिँ जेन्युन हो कि क्या हो होइन, अथवा we want to grab it as soon as possible होइन। ल त्यो चाहिँ हातबाट नउम्कियोस्, जब चाहिएको छ नि त। सो यो कन्डिसनमा अथवा यो सिनारीमा चाहिँ आफू फ्रड अथवा स्क्याममा पर्ने चान्सेस एकदमै हाई हुन्छ है। यो मलाई आएको SMS, it says $100 to $500 per day है, मन्थली चाहिँ 7,000 प्लस हुन्छ होइन। अनि you just have to work like 30 to 60 minutes a day होइन। यो खालको कुराहरू लेखिसके पछाडि चाहिँ त्यो हुन्छ नि लाइक ओहो त राम्रो खालको जब आएछ होइन भन्ने खालको हुन्छ। बट यसको क्याच नै यहीँ छ क्या, because you have to be very careful यो मेसेजहरू पढ्दाखेरि चाहिँ त्यहाँ लेखेको कुराहरू चाहिँ कस्तो छ भन्ने कुराहरू रियल हो कि होइन भन्ने कुरा कसरी थाहा पाउने भन्दाखेरि फर्स्ट त पठाउने मान्छेको इमेल एड्रेस नै पर्सनल इमेल एड्रेस छ होइन, लाइक कम्पनीको डोमेन नेमबाट पठाएको छैन कुनै पनि कम्पनीको होइन। सो त्यो डट कम हुँदाखेरि चाहिँ जिमेलबाट पठाएको छ भने चाहिँ त्यो एउटा सस्पिसियस हुन्छ त्यहाँ, अथवा आइक्लाउडबाट पठाएको छ भने सस्पिसियस हुन्छ होइन। अर्को भनेको चाहिँ यो होम डिपोट भन्ने कम्पनीमा मैले जब नै एप्लाई गरेको थिएन कि होइन। अनि अर्को भनेको चाहिँ त्यो स्क्याम जब यो चाहिँ हो भनेर कसरी मैले गेस गरेँ भन्दाखेरि you can earn up to $100 to $500 per day होइन। यो भनेको चाहिँ एकदम हाइली डिमान्डेड जब अथवा एकदम स्किल्ड जबहरूमा मात्रै लाइक $500 पर डेसम्म कमाइ हुनसक्छ। यो सबै खालको जबहरूमा हुँदैन होइन। अनि अर्को भनेको चाहिँ the trial period होइन, 4 डेज, जुनमा चाहिँ तैँले टोटल बेसिक स्यालेरी चाहिँ $1,000सम्म कमाउन सक्छस् भनेको छ होइन। सो यस्तो खालको कुराहरू मेन्सन गरे हुँदैन। अब if someone is offering you the real job होइन, यसमा चाहिँ ट्रायल पिरियड भन्ने कुनै कुनैमा हुन्छ होला, बट प्रोबेसन पिरियड हुन्छ मोस्टली 3 मन्थ्सको होइन।
बट एनिवे, नेक्स्ट भनेको चाहिँ you have to work, working hours are flexible होइन, only 30 to 60 minutes a day होइन। लाइक दिनको एक घन्टा काम गरेर चाहिँ 500 डलरसम्म कमाउन सक्छस् कसैले भन्छ भने चाहिँ टोटल्ली त्यो कुराहरू चाहिँ एभोइड गर्नुहोस् होइन। यो हुँदैन, यो तपाईँलाई कसैले पनि त्यस खालको जब अफर गर्दैन। अब कमिँदै नकमाउने होइन चाहिँ भन्दिनँ म होइन। लाइक होला कसैले कमाइरहेको होला घन्टाको $500 होइन, पोसिबल छ 2025मा, बट त्यो खालको जब को लागि म चाहिँ इलिजिबल छुइनँ, फर्स्ट थिङ। अर्को भनेको त्यो खालको जब मलाई किन कसैले अफर गर्छ होइन, मेरो स्किल सेट त्यो खालको छैन। र अर्को भनेको चाहिँ "Please send a message to this number" भनेर उसले फोन नम्बर सेयर गरेको छ। यहाँ चाहिँ कम्पनीको आधिकारिक वेबसाइटहरू पनि मेन्सन गरेको छैन होइन। सो यस्तो कुराहरू तपाईँहरूले मेसेज पढ्दै गर्दाखेरि चाहिँ you have to be very careful र स्क्याम थाहा पाउने। अब यहाँ चाहिँ अब यस पछाडि के गर्ने भन्दाखेरि जस्ट एभोइड, यो मेसेज हेर्दैन, लाइक रेस्पोन्सै नगर्ने केही पनि, don't call back होइन, केही पनि नगर्नुहोस्, किन त्यो लफडामा पर्ने होइन। बट ट्राई टु ब्लक, यो युजरलाई चाहिँ ब्लक गरिदिए हुन्छ। सो या मैले समग्रमा भन्न खोजेको आजको भिडियोमा के भन्दाखेरि चाहिँ हामी जब खोज्दै गर्दाखेरि चाहिँ हाम्रो डेटा धेरैजनासम्म पुगेको हुन्छ होइन। सो यो केसमा चाहिँ हामी फ्रड अथवा स्क्याम त्यो खालको एसएमएसहरू, इमेलहरू आउनु स्वाभाविक हो। तर आफू चाहिँ बच्नुपर्छ, like you have to filter the email and messages र आफू चाहिँ त्यो फ्रडमा अथवा स्क्याममा चाहिँ परियो भने चाहिँ you will lose your time, you will lose money होइन। अब कहिलेकाहीँ अब क्रेडिट कार्ड इन्फर्मेसनहरू त्यसले मागेको हुन्छ अथवा भोइड चेकहरू मागेको हुन्छ। त्यो केसमा चाहिँ तपाईँ अरू ट्र्यापमा पर्दै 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 जानुहुन्छ। सो सुरुमै त्यो कुराहरूलाई चाहिँ एभोइड गर्ने, स्किप गर्ने होइन। सो या इफ तपाईँहरूले पनि त्यस्तो खालको केही जब रिलेटेड फ्रडहरू अथवा स्क्यामहरू देख्नु भएको छ, बुझ्नु भएको छ, तपाईँहरूले आफै फेस गर्नु भएको छ भने चाहिँ you can share that कमेन्टमा होइन, अथवा भिडियो बनाएरै पनि सेयर गर्न सक्नुहुन्छ, सो that धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ यो बारेमा अवेरनेस होस्, काम खोज्दै गर्दाखेरि चाहिँ स्क्याममा पनि पर्न सकिन्छ भन्ने खालको कुरा है। Thank you so much for watching this video. Like and subscribe गर्न चाहिँ नबिर्सिनु होला। Have a good time, have a good day. Thank you, bye.